लगातारको अविरल वर्षाको कारणले गर्दाखेरि गाउँमा यति धेरै क्षति हुन पुगेको छ। गाउँमा पहिरोको कारणले गर्दाखेरि एउटा यो तपाईँको हाई टेन्सनको लाइन हो। यो लाइन चाहिँ तपाईँको तलतिर पैयुँतिर गएको लाइन छ तपाईँको यो सक्नुहुन्छ। यो पहिरोको कारणले गर्दाखेरि यो हाई टेन्सन लाइन चाहिँ लगभग तपाईँको धेरै रिस्कीमा छ। हुन त लगभग तपाईँको पहिरोबाट लगभग 2 मिटर जति बाँकी छ अब, तर पनि एकदम रिस्कमा छ है यो। हप्ता दिनदेखिबाट लगातार पानी परेको छ, अविरल वर्षा भइरहेको छ। वर्षाको कारणले गर्दा भएको क्षतिले स्थानीयहरू अथवा दुई घरहरू घर छोडेर अर्को घरमा बस्न बाध्य हुनुहुन्छ। भैँसी लगायत 15-16 बाख्राहरू पुरिएको अवस्था छ भने निरन्तर पानी बगिरहेको छ र हामीले पुरिएका सामानहरू र मरेका वस्तु चौपायाहरू निकालेर अलिअलि 3वटा गाडी पनि फ्याँकेका छौँ भने एउटा चाहिँ 26 घन्टापछि जीवितै उद्धार गर्न सकिएको छ। 26 घन्टापछि उद्धार गर्दा पनि जीवितै भेटिएको छ।
झन्डै यो 26 घन्टापछि निस्क्यो होइन? 26 घन्टापछि निस्क्यो।
ए देखाउ त, देखाउ त।
26 घन्टापछि चाहिँ भाँच्यो केही भएन, केही भएन।
त्यसो खुट्टा नि भाँच्यो होला बिचरा यार।
हिलोबाट अलि भिजाएर छ त्यति हो।
सबैजना सुरक्षित बस्नुहोला। यो पानी लगभग अझै कति आउने हो, मौसम पूर्वानुमान शाखाका अनुसार धेरै दिन यो विशेष गरी गण्डकी बागमती प्रदेश लगायतको कोशी प्रदेशहरूमा अविरल वर्षा भइराख्ने भनेर रेड जोनमा राखेको छ धेरै जिल्लाहरूलाई। त्यो जिल्लामध्ये हाम्रो यो पर्वत कास्की आसपासका जिल्लाहरू, पर्वत आसपासका जिल्लाहरू पनि पर्दछन्। पहिरो लगातार धेरै ठाउँमा आइरहेको छ। आज पहिरो गएको दोस्रो दिन पनि यस्तो लगातार पानी आइरहेको छ। पानीको कारणले गर्दाखेरि यहाँ भएका भित्र भएका सामानहरू निकाल्न, अब यो पन्छाउनको लागि सामानहरू निकाल्न, व्यवस्थापन गर्नको लागि, भिजेका सामानहरूलाई साइड गर्नको लागि आवश्यक हुन सक्ने अथवा प्रयोग गर्न सकिने सामानहरूलाई निकाल्नको लागि सकिएको छैन र सम्भवतः पानी रहन्न पनि होला, पानी परिरहेको छ होला। यो पानीले गर्दा देशभरका विभिन्न ठाउँहरूमा जताततै अत्यन्तै समस्या बनाएको छ सबैजनालाई। यो चाहिँ पहिरोको मुहान हो। हिजो बेलुकासम्म चाहिँ थोरै तलबाट पहिरो गएको थियो भने अहिले चाहिँ अलि माथिबाट पहिरो गएको छ। लगभग 3वटा गरा माथिको झरेको छ। ढुङ्गा थियो यहाँनिर, ढुङ्गासहित तपाईँको एउटा पैँको रुख थियो, रुख पनि झरेको छ तल। सायद यो लगातार पानी पर्यो भने चाहिँ अझै माथिसम्म झर्दै जान्छ होला। यो चाहिँ भुँडी नै निकालेर लिएर गएको छ यो बाख्राको चाहिँ। यहाँ देखिन्छ 3वटा बाख्रा चाहिँ पुरेको अवस्था छ र यो 3वटै बाख्रालाई चाहिँ हामीले आज निकालेर पुर्न चाहिँ सक्ने अवस्था छैन, किनभने लगातार पानी परिरहेको छ। एउटा बाख्राको चाहिँ भुँडी मात्र देखिएको छ भने बाँकी दुईटा बाख्राको चाहिँ टाउको पनि देखिएको छ। सलक्कै तलसम्म खेतसम्मै पुऱ्याएछ यो पुरै।